देशमा सोमबार र मंगलबारको जेएनजी उथलपुथलपछि दलका कार्यकर्ताहरू सडकमा उत्रिन थालेका छन्। केपी शर्मा ओलीले राजीनामा दिएको 48 घण्टा बितिसक्दा समेत जेएनजीको संसद विघटन सहितका माग अनुरूप अन्तरिम सरकार बन्न नसकेको र राष्ट्रपति समेत सार्वजनिक नभएको अवस्थामा नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले बिहिबार नयाँ बानेश्वर क्षेत्रमा राष्ट्रपति पौडेलको पछिल्लो स्थिति सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। नेवी संघका नेताको फेसबुक अकाउन्टमा साझा गरिएको प्रदर्शनको भिडियोमा विद्यार्थीहरू संविधानको रक्षा गर्नुपर्ने, सर्वदलीय बैठक आह्वान गरिनुपर्ने लगायतका नारा लगाइरहेको देखिन्छ। जेएनजी पुस्ताले गत मंगलबार काठमाडौँमा गरेको प्रदर्शनमा सरकारले बल प्रयोग गरेपछि आक्रोशित भीडले बुधबार राष्ट्रपति भवन शीतल निवासमा आगजनी गरेका थिए। आन्दोलनकारी शीतल निवास प्रवेश गरेपछि नेपाली सेनाले आफ्ना परमाधिपति पौडेललाई सुरक्षित स्थानतर्फ लगेको थियो। राष्ट्रपतिलाई सेनाले शिवपुरीमा रहेको आफ्नो ब्यारेकमा राखेको भनिए पनि औपचारिक रूपमा यसबारे केही जानकारी सार्वजनिक गरेको छैन। त्यस्तै राष्ट्रपति पौडेलको सचिवालयले पनि औपचारिक रूपमा यसबारे मुख खोलेको छैन। सेना र सचिवालयबाट पछिल्लो अवस्थाका बारेमा औपचारिक जानकारी बाहिर नआएपछि सामाजिक सञ्जालमा उनको खोजी भइरहेको छ। उनीहरू लेखिरहेका छन्, राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर। तर राष्ट्रपतिका नाममा भने एकपटक विज्ञप्ति जारी भएका छन्। तर राष्ट्रपतिका नाममा भने पटक पटक विज्ञप्ति जारी भएका छन्। मुख्य राजनीतिक दल र सरोकारवाला पक्षहरूले खोजी गरिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले आजै एक विज्ञप्ति सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गरेपछि धेरैले राष्ट्रपति पौडेलबाट राष्ट्रको नाममा सम्बोधन आउने अपेक्षा गरेका थिए। तर बिहिबार मात्र राष्ट्रपति पौडेलले एक विज्ञप्ति जारी गरेका छन्। विज्ञप्ति जारी गर्दै पौडेलले मुलुकको वर्तमान विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्दै शान्ति र सुव्यवस्था कायम गर्न सहयोगको लागि अपील गरेका छन्। उनले देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण गर्न र शान्ति कायम राख्नका लागि आफूले निरन्तर विचार विमर्श र हर सम्भव पहल गरिरहेको बताएका छन्। उनले आन्दोलनरत नागरिकहरूको मागलाई सम्बोधन गर्नका लागि छिटोभन्दा छिटो समस्याको समाधान खोजिने कुरामा विश्वस्त रहन पनि सबैलाई आग्रह गरेका छन्। यता नेपाली कांग्रेसले विषम परिस्थितिमा वार्ता र संवाद मार्फत निकास दिन राष्ट्रपतिले दिएको पहल कदमीको स्वागत गरेको छ। महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्माले संयुक्त रूपमा बुधबार विज्ञप्ति जारी गर्दै लेखेका छन्, यो विषम परिस्थितिमा वार्ता र संवाद मार्फत निकास दिनका लागि सम्माननीय राष्ट्रपतिज्यूले लिनुभएको पहल कदमीको स्वागत गर्दछौं। सबै पक्षसँग आवश्यक परामर्श गरी संवादबाट नै समाधान खोज्न हामी आग्रह गर्दछौं। महामन्त्री द्वयले विज्ञप्तिमा हर सम्भव वैधानिक उपाय अपनाउन माग गरेका छन्। उनीहरूले लेखेका छन्, विधिविहीनताले थप अराजकता निम्त्याउँछ, त्यसैले वार्ताका क्रममा राष्ट्रपतिज्यू र जेएनजी पक्षलाई हामी आग्रह गर्छौं। अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हर सम्भव वैधानिक उपाय अपनाइयोस्। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यो व्यथितिको अन्त्यको मार्गचित्र तय गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ। नेकपा एमाले संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन राष्ट्रपतिलाई आग्रह गरेको छ। महासचिव शंकर पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै लेखेका छन्, प्रधानमन्त्रीको राजीनामापछि अबको राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ भन्नेमा पार्टी स्पष्ट छ। सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरोकारहरूलाई सम्बोधन गरिनुपर्छ। यसका लागि संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँछौं। नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने बताएको छ। पार्टीका उपाध्यक्ष प्रकाश ज्वालाले विज्ञप्ति जारी गर्दै लेखेका छन्, सम्माननीय राष्ट्रपतिज्यूले तत्काल राष्ट्रका नाममा सम्बोधन गरेर सबैलाई धैर्य रहन, जनताको जीवधनको रक्षा गर्न र एकताबद्ध भएर संविधानभित्रबाट समस्याको निकास निकाल्न अपील गर्नुपर्दछ। त्यस्तै नेपाल पत्रकार महासंघले नयाँ सरकार गठनको पहल राष्ट्रपतिबाट पहल हुनुपर्ने बताएको छ। बृहत नागरिक आन्दोलनले जेएनजी क्रान्तिको सफलताको बाटो पहिल्याउन राष्ट्रपति पौडेलको अभिभावकत्व जरुरी भएको बताएको छ। अभियानले बिहिबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, राष्ट्रपतिको अभिभावकत्वमा जेएनजी क्रान्तिको सफलताको बाटो पहिल्याउनु आजको आवश्यकता हो। अब बन्ने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर र संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सतर्कताका साथ अघि बढ्नुको विकल्प छैन। यस संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेएनजी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस्।
तुरुन्त प्रतिक्रान्तिकारीहरूसँगको सबै किसिमको अन्तर्क्रिया बन्द गरोस् र राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्र आगामी छलफल र कार्यक्रमहरू होउन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि राष्ट्रपतिको खोजी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सम्माननीय राष्ट्रपतिज्यू, जेएनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला। त्यति मात्रै होइन, सामाजिक सञ्जालहरूमा पनि राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने धारणा आइरहेका छन्। तर जेएनजीको क्रान्तिपछि राष्ट्रपति सार्वजनिक रूपमा देखिएका छैनन्। के उनी नेपाली सेनाको सुरक्षासँगै राजनीतिक र रणनीतिक घेराबन्दीमा त छैनन् भन्ने प्रश्नहरू समेत उठिरहेका छन्। यसअघि नै वरिष्ठ पत्रकार किशोर नेपालले राष्ट्रपतिलाई राजीनामा गर्न दबाब दिएको तर राष्ट्रपति पौडेलले अस्वीकार गरेको भन्ने दावी गरेका थिए। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हिजो भदौ 24 गते भएको सुरक्षा प्रमुखहरूको बैठकमा नेपाली सेनाका प्रधान सेनापतिले राष्ट्रपतिसँग राजीनामा दिन आग्रह गर्दै भनेछन्, हामी बाँकी सम्हाल्छौं। राष्ट्रपतिको जवाफ थियो, म राजीनामा दिन्न, बरु तपाईहरू मलाई मारिदिनुहोस् र आन्दोलनकारीमाथि मेरो हत्याको आरोप लगाइदिनुहोस्, त्यसपछि जे मन लाग्छ त्यो गर्नुहोस्। तर राष्ट्रपतिको सचिवालयले भने यसको खण्डन गरेको छ। राष्ट्रपति कुनै दबाव र अप्ठ्यारो अवस्थामा नरहेको उनी सचिवालय स्रोतले नेपाल टाइम्सलाई जानकारी दिएको छ। यद्यपि यो इतिहासकै तरल राजनीतिक सरकार विहीनताको अवस्थामा पनि राष्ट्रपति सार्वजनिक रूपमा नदेखिएकाले विभिन्न शङ्का भने उब्जिएका छन्। त्यसैले यो समस्याको समाधानका लागि मध्यस्थता गरिरहेको नेपाली सेनाले यो शङ्काको निरूपण गर्नुपर्ने देखिएको छ।